कस्तो संयोग डाक्टर साहब, उपसभामुख यति बेला अमेरिकामा हुनुहुन्छ होइन, यही बेला फेरि उपसभामुखलाई पदमुक्त गर्नका लागि यहाँ हस्ताक्षर अभियान चलिरहेको छ। यो के हो? यो खासमा यो यसले दिन खोजेको सन्देश के हो?
अब उहाँले खास गरी अब उनी यहाँ भइदिएको भए सायद उहाँले केही कुराहरू कम्प्रोमाइज गर्थिन् होला अथवा त्यसलाई मिलाइन्थ्यो होला, किन विगतमा पनि यो इस्यु उठेकै हो। तर त्यतिखेर यो चाहिँ उहाँलाई यिनीहरूलाई पनि समावेश गरेर सहमतिमा ल्याएर अगाडि आफ्नो स्वार्थ पूर्ति गर्नको लागि उहाँले अगाडि प्रयोग गर्नुभयो। तर अहिले आएर के भइसक्यो भने रवि लामिछानेको दलको व्यक्ति हो नि त उहाँ त। भने अब यो अवस्थामा अब प्रतिपक्षको भूमिका पनि हुने, उपसभामुखको भूमिका पनि हुने, त्यसै कारण यस्तो व्यक्तिलाई उहाँहरूले मनोमानी तरिकाले राजनीति नियुक्ति संवैधानिक अङ्गका पदाधिकारी नियुक्ति गर्ने कुरा त एउटा अवरोधको रूपमा आउँछ भन्ने अवस्था र अहिले उनी यहाँ नभएको अवस्थामा जति सहज हुन्छ उहाँ भएको अवस्थामा अलिक फरक पर्छ भन्ने अर्थले यो अहिले इस्युमा अहिले एब अफ the नियुक्ति अथवा सङ्घारमा नियुक्तिहरू गर्नेको सङ्घारमा यो इस्यु अगाडि सवाल अगाडि लिएर आइराख्नु भएको छ। त्यसैले यसको नियतै त त्यो, त्यहाँभन्दा अरू कुरो केही पनि छैन। होइन भने यस्ता कमी कमजोरी पर्याप्त मात्रामा धेरै दलहरूमा आफ्नै दलभित्र पनि अथवा अहिलेको सरकारका सहकर्मीहरू बिचमा पनि छ, अरू दलमा पनि नभएको होइन। तर ऐन मौकामा अस्त्रको रूपबाट प्रयोग गर्नको निम्ति थाहा थियो, आज प्रयोग गर्ने हो कि भन्ने अवस्थामा त्यो हस्ताक्षर अगाडि चलिरहेको।